गायिका एलिना चौहानले चोटग्रस्त अनुहार सहितको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छन्। पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गरेको केही घण्टाभित्रै एलिनाले अनुहारमा चोटपटक लागेको तस्बिर सार्वजनिक गर्दै कानुनी, सामाजिक र नैतिक बाटो अपनाउने चेतावनी दिएकी छन्। मिति हेर्दा उक्त फोटो 9 जुन 2024 को भएको देखिन्छ। उक्त फोटोको क्याप्सनमा उनले लेखेकी छन्, म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अघि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। उनका पूर्वपति सापकोटाले सम्बन्ध विच्छेदलाई लिएर आफूलाई आलोचना गरेको भन्दै उनले अस्ट्रेलिया र नेपालमा कानुनी परामर्शमा अघि बढेको बताएका थिए। पूर्वपति सापकोटाको कानुनी प्रक्रियामा अघि बढ्न लागेको जवाफमा एलिनाले चोटग्रस्त अनुहार सार्वजनिक गरेको अनुमान गरिएको छ। यसअघिको केही अन्तर्वार्तामा एलिनाले आफूलाई पूर्वपतिले कुटपिट गरेको बताएकी थिइन्। यद्यपि कुटपिटको तस्बिर भने अहिले आएर सार्वजनिक गरेकी हुन्। 6 महिना अघि एलिना र विष्णुबीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। कानुनी रूपमा अलग भइसके पनि यी दुई बीचको डिभोर्सको विवाद र चर्चा अझै सेलाइसकेको छैन।